सफलता यो शब्द सबैलाई प्रिय लाग्छ। यो संसारमा रहेका सबै मानिसलाई जीवनमा सफल हुन मन छ। मलाई पनि सफल हुन मन छ, तपाईलाई पनि सफल हुन मन छ, उतापट्टि बस्नेलाई पनि सफल हुन मन छ, यतापट्टि बस्नेलाई पनि सफल हुन मन छ। समग्रमा यो मेरो भिडियो हेर्ने सम्पूर्ण मेरा प्रिय दर्शकहरू, तपाईँ सबैलाई जीवनमा केही न केही गर्न, केही न केही बन्न, समाजमा आफ्नो नामलाई राख्न, जीवनमा प्रशस्तै पैसा कमाउन र आफूले रोजे जस्तै अनि खोजे जस्तै जीवन जिउनको लागि चाहना हरेक मानिसमा छ। को मान्छे होला यो संसारमा जो जीवनमा पैसा कमाउनै मन लाग्दैन भन्ने मान्छे छ त्यस्तो? मेरो नामको जताततै चर्चा नहोस् भन्ने मान्छे को होला? कोही पनि छैन। सबै मानिसहरूलाई जीवनमा केही न केही गर्ने, केही न केही बन्ने एउटा हुटहुटी सम्पूर्ण मानिसमा हुन्छ। तर सबै मानिस जीवनमा सफल भइराखेका हुँदैनन्। सबै मानिसले जीवनमा प्रगति गरिराखेका हुँदैन। म तपाईँलाई एउटा कुरा सोध्छु, को मान्छेले चाहिँ जीवनमा मैले दुःख पाऊँ भनेर अगाडि बढाया हुन्छ? कोही हुन्छ? हुँदैन नि। तर किन सँगै पढेको साथीहरूले बराबर प्रगति गर्न सक्दैनन्? एउटै बेन्चमा बसेर एउटै टिचरले पढाएको विद्यार्थीहरूले पनि जीवनमा बराबर रूपमा प्रगति गर्न सक्दैन। कहिलेकाहीँ सोच्नुहुन्छ नि, सेम स्कुलमा पढ्या हो, अझ सेम बेन्चमा बसेर पढेको, एउटै गाउँमा हुर्किएको, पारिवारिक पृष्ठभूमि उस्तै थियो, तर पनि उसले त्यत्रो प्रगति गर्यो, अर्कोले किन प्रगति गर्न सकेन? मेरो साथीले यति धेरै धन सम्पत्ति कमाउन सक्यो, उसले जीवनमा धेरै कामहरू गर्न सक्यो, मैले किन गर्न सकिनँ भन्ने प्रश्न हरेक मानिसमा हुन्छ। आज म तपाईँलाई बताउँदैछु, जीवनमा यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले ध्यान दिनुपर्ने तीनवटा कुरा। यो तीनवटा कुरामा तपाईँले ध्यान दिनुभयो भने आदरणीय मन, तपाईँले जीवनमा तपाईँले खोजे जस्तै रोजे जस्तै जीवन प्राप्त गर्न सक्नुहुनेछ। पहिलो के होला, दोस्रो के होला, तेस्रो के होला, तपाईँको मनमा एक किसिमको खुल्दुली छ। सफलताको लागि चाहिने आवश्यक तीनवटा कुरामध्ये पहिलो कुरा हो सही समय। तपाईँ जीवनमा काम गर्दै हुनुहुन्छ भने तपाईँले त्यो कामलाई कति बेला गर्ने, सही समयको तपाईँले सदुपयोग गर्न सक्नुभयो, जुन समयमा जे काम गर्नुपर्ने हो त्यही काम गर्न सक्नुभयो भने जीवनमा तपाईँले पाउनुपर्ने सफलता अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले भोलि गरौँला, पर्सि गरौँला, ए भइहाल्छ, मसँग समय छँदैछ भन्ने खालको सोच लिएर जीवनमा अगाडि बढ्नुभयो भने तपाईँले जसरी समयलाई अपहेलना गर्नुभयो त्यसरी नै तपाईँलाई समयले अपहेलना गर्नेछ। त्यसकारणले हर काम समयमा गर्नुहोस्, सही समयमा गर्नुहोस्। समयमा मात्र भनेको छैन मैले, सही समयमा जति बेला जे गर्नुपर्ने हो त्यही बेला त्यति नै गर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा भनेको एउटा सही योजना बनाउनुहोस्। कुनै पनि काम गर्नु अगाडि अब मैले यो काम गर्दैछु, म अब यो कामलाई कसरी अगाडि बढाउने, यसका लागि मलाई चाहिने कुराहरू के के छन्, मलाई को कसको सहयोग चाहिन्छ, यसमा मेरो आर्थिक कति लगानी हुन्छ भनेर योजना बनाउनुहोस्। मैले काम गर्दै गएपछि अबको 5 वर्ष पछाडि मेरो जीवनमा यो कामले मलाई कस्तो रिजल्ट दिन्छ, कस्तो होला त मेरो जीवन, आजको यो मैले छानेको कर्मले मेरो जीवनमा मैले कतिको सफलता प्राप्त गर्न सक्छु होला भन्ने खालको एउटा योजना बनाएर हिँड्नु पर्यो तपाईँले। हावाको भरमा उसले एउटा पसल थाप्यो, एउटा होटेल खोल्यो, होटेलमा उसले महिनाको 2 लाख कमायो, अब मैले पनि कमाउँछु भनेर तपाईँले होटेल खोल्नु भयो भने गलत भयो। यो योजना बिनाको काम भयो। यो चाहिँ अरूको देखासेखी भयो। अरूको देखासेखीबाट प्रभावित हुनु र आफै भित्रबाट प्रेरित हुनु फरक कुरा हो। अरूले गरेको देखेर जब तपाईँले प्रेरित हुनुहुन्छ त्यो काम लामो समयसम्म टिकाउन सक्नुहुन्न, किनभने मानिसको क्षमता, मानिसको बुद्धि, विवेक त फरक फरक हुन्छ नि। अरूले यो गर्यो त्यही भएर मैले पनि यो गरेँ, मेरो साथीले यत्रो तरकारी पसल गरेर कमाएछ अब म पनि कमाउँछु, होइन, उसले चाहिँ यस्तो गरेछ उस्तो गरेछ म किन नगर्ने भन्ने खालबाट तपाईँले अगाडि बढ्नु भयो भने त्यो चाहिँ योजना बिनाको काम भयो। तपाईँले कुनै पनि काम गर्दाखेरि मसँग यो क्षमता छ, मसँग यो ट्यालेन्ट छ, मैले आफूले जानेको कुरालाई म यसरी चाहिँ अगाडि बढाउँछु, म यति बजे उठ्छु, यति बजे उठेर मैले फलानु मानिससँग भेट्छु, अथवा मैले जुन काम गरिराखेको छु त्यो सही समयमा म काम गर्छु भनेर, अथवा एउटा योजना के मैले यो काम गर्दै गर्दा भोलि यो हुनसक्छ, त्यो हुनसक्छ, यति समस्या आउन सक्छ, त्यो समस्यासँग लड्नको लागि मसँग यो यो कुराहरू छन्, कहिलेकाहीँ जीवनमा मैले भने जस्तो नहुन सक्छ, त्यति बेला म आत्तिनु हुँदैन। सबै रूपबाट शारीरिक, मानसिक, आर्थिक, संवेगात्मक सम्पूर्ण रूपबाट बलियो हुनु के एउटा त्यसलाई के भनिन्छ, योजना भनिन्छ। सबै रूपबाट तयार। जीवनमा मैले त्यो कामबाट एकदमै धेरै सफलता प्राप्त गरेँ भने पनि म धेरै मात्तिँदिनँ, र मैले जीवनमा गर्दै जाँदाखेरि कतै न काहीँ कुरो बिग्रियो भने पनि म आत्तिँदिनँ। त्यो खालको योजना तपाईँमा हुनु पर्यो है। दोस्रो कुरा। तेस्रो कुरा भनेको समर्पण भन्छ। हेर्नुहोस्, कुनै पनि काम गर्दा त्यो काममा लिप्त हुन सक्नुपर्छ, समर्पित हुन सक्नुपर्छ र तपाईँले भन्न सक्नुपर्छ कि मैले जुन काम गरिराखेको छु यो कामले मलाई भोलि जीवनमा ठुलो रिजल्ट दिनेछ, त्यसका लागि मैले अहिलेको समय पूर्ण रूपमा यसमा लगानी गर्नुपर्छ। अरूले के भन्छ मलाई मतलब छैन, तर मैले गरिरहेको काममा सबै यसमै मैले लगानी गर्नुपर्छ। योभन्दा बाहिर मैले सोचेँ भने मेरो जीवन अब बर्बाद हुनेवाला छ भनेर तपाईँ त्यही कुरामा समर्पित हुन सक्नु पर्यो के। मैले बोलिराखेको छु भने म बोल्ने कुरामै समर्पित भयो भने राम्रो होला नि त। हाम्रो अगाडि खिच्ने भाइले खिच्ने कुरामै समर्पित भयो भने त भोलि अझ खतरा खतरा फिल्म खिच्न सक्ला। आज सानो भिडियो खिचिराखेको छ, भोलि फिल्म खिच्ला, भोलि टेलिफिल्म खिच्ला, भोलि ठुल्ठुला प्रोग्रामहरू खिच्ला, इभेन्टहरू खिच्ला। त्यसै गरी एडिटर भाइको पनि त्यही होला। भनेको जस्तै तपाईँले गरिरहेको काममा तपाईँ समर्पित हुन सक्नुभयो भने एक दिन अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसकारणले जीवनमा सफल हुनको लागि चाहिने कुरामा तेस्रो कुरा हो समर्पण। समर्पित हुनैपर्छ। हेर्नुहोस्, लहै लहैमा हल्का रूपमा कुनै पनि काम गरेर तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। मैले आज तपाईँलाई भने सफलताका लागि चाहिने तीनवटा कुरा। पहिलोमा के भने सही समय, सही समयमा काम गर्नुहोस्। दोस्रोमा सही योजना, एउटा सही योजना बनाएर हिँड्नुहोस्। हावाको भरमा कसैको लहै लहैमा योजना नबनाउनुहोस्। र तेस्रो समर्पण। कुनै पनि काममा तपाईँ गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भने त्यो काममा समर्पण हुनु जरुरी छ, समर्पित हुनु जरुरी छ। मैले आज तपाईँलाई यो भिडियोमा सफलताका केही सूत्र बताएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अब मैले भने तपाईँले मान्ने नमान्ने तपाईँमा निर्भर रहन्छ। मैले भनेको कुरामा तपाईँले ध्यान दिएर मनन गर्नुभयो भने अवश्य पनि जीवन सुन्दर हुनेछ। तपाईँले चाहे जस्तै अनि खोजे जस्तै जीवन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट मनोज धमला पनि ओझेलिने अनुमति माग्छु र जाँदा जाँदै फेरि पनि तपाईँलाई भन्दैछु म, जीवनमा सफल हुन चाहनुहुन्छ भने सफलताको यो तीनवटा सूत्र, सही समय, सही योजना र समर्पण, यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोस्। मलाई कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि बताउन सक्नुहुनेछ। आजलाई बिदा हुन्छु। नमस्ते।